Praise the Lord. Hallelujah. ख्रीष्टमा मेरा प्यारा मित्रगणहरू, यहाँहरू सम्पूर्णलाई म सिलासबाट उनै हाम्रा जिउँदो परमेश्वरको नाउँमा न्यानो अभिवादन, साथमा आलो सम्झनाहरू स्वीकार्नुहोला। आज फेरि पनि तपाईँहरू समक्ष जिउँदो परमेश्वरको वचनलाई लिएर आउन सकेकोमा सर्वप्रथम म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने दोस्रो शमूएल 22 अध्यायको वचन 4 अनुसार उहाँ धन्यवाद र महिमा प्रशंसा योग्यको परमेश्वर हुनुहुन्छ। अनि साथसाथै यहाँहरू सम्पूर्णलाई पनि म हृदयभित्रबाट नै धन्यवाद भन्न चाहन्छु, किनकि मैले सेन्ड गरेको प्रत्येक वचनको भिडियो, आराधनाको भिडियो, भजनहरूको भिडियो सुन्नुहुँदैछ अनि मन पराइदिनु हुँदैछ अनि मलाई धेरै उत्साह पनि दिनुहुँदैछ। धन्यवाद फेरि पनि यहाँहरू सम्पूर्णलाई। र अझ थप जानकारीको निम्ति तपाईँहरू मेरो पेजमा पनि जान सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ परमेश्वरको महिमाको निम्ति। किनभने सन्त मत्ती अथवा मत्ती रचित सुसमाचार 7 अध्यायको वचन 24 मा येशू भन्नुहुन्छ, जसले मेरो वचन सुन्छ र पालन गर्छ, म त्यसलाई एउटा बुद्धिमानी मानिससँग तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो। प्रिय मित्रहरू, तपाईँहरू जिउँदो परमेश्वरको वचन सुन्नुहुँदैछ र आज म येशूको नाउँमा घोषणा गर्न चाहन्छु, तपाईँहरू परमेश्वरले चुन्नुभएको एउटा बुद्धिमानी छोरा, बुद्धिमानी छोरी हुनुहुन्छ। तपाईँको जीवनबाट, तपाईँको परिवारबाट परमेश्वरको धेरै धेरै महिमा भएको होस्। आमेन। हुन्छ प्रिय मित्रहरू, अब हामीहरू सरासर आजको वचनलाई अगाडि बढाउनेछौँ र आजको वचन विषय रहेको छ स्वर्ग र नरक। स्वर्ग कस्तो होला अनि नरक कस्तो होला? स्वर्गमा कस्ता व्यक्तिहरू जान्छन् अनि नरकमा कस्ता व्यक्तिहरू जान्छन्? यस विषयमा आज हामीहरू बाइबलबाट चर्चा गर्नेछौँ। आशा गर्छु अवश्य नै तपाईँहरूले आजको वचनबाट धेरै आशिषहरू प्राप्त गर्नुहुनेछ भने। पहिला हामी हेर्नेछौँ स्वर्गको बारेमा। स्वर्ग कस्तो होला त? ज्ञान ज्योति अथवा प्रकाशित वाक्य 21 अध्यायको वचन 4 अनि वचन 22 देखि 26 सम्मको वचनहरूले यसरी भन्छ, त्यस सहरमा कुनै मन्दिर छैन, किनकि त्यहाँको मन्दिर थुमा आफै हुनुहुन्छ। त्यो सहर उज्यालो गराउनको निम्ति घाम, जुन, ताराको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। दिनमा त्यहाँका ढोकाहरू कुनै किसिमले बन्द हुने छैन, किनकि त्यहाँ रात नै हुँदैन र त्यहाँ कुनै किसिमको शोक, सुर्ता, पीडा र कष्टहरू केही पनि हुने छैन, किनकि जाति जातिहरूका वैभव र सम्मान, इज्जत, महिमा, प्रशंसा र आदर त्यसभित्र ल्याउनेछ। हालेलुया। अनि त्यो सहरमा अथवा स्वर्गलोकमा कस्ता व्यक्तिहरू जान सक्छन् त? सन्त मत्ती अथवा मत्ती रचित सुसमाचार 18 अध्यायको वचन 1 देखि 5 सम्मका वचनहरूले यसरी भन्छन्, चेलाहरूले येशूलाई सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो?
उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन गरेर तिमीहरू यी साना बालक जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्न पाउने छैनौ। जसले यी साना बालक जस्तै आफूलाई बनाउँछ त्यही मानिस स्वर्गको राज्यमा महान हुनेछ। प्रिय मित्रहरू, यहाँनिर प्रभु येशूले एउटा ठुलो रहस्यमय कुरा बताउनु भएको छ। मानिसलाई स्वर्ग जानुको लागि एउटा बालक जस्तै हुनु आवश्यक पर्छ भनिकन। उहाँको भन्नुको मतलब हामीहरू बालकै हुनुपर्छ भन्नुभएको होइन, तर हामीहरूले पाप गर्नमा चाहिँ बालकको स्वभाव धारण गर्नुपर्छ भन्नु खोज्नुभएको। किनकि बालकमा डाहा, ईर्ष्या, घमण्ड, व्यभिचार यस्ता धेरै कुविचारहरू बालकमा हुँदैनन्। पाप भनेको के हो बालकलाई थाहै हुँदैन, ऊ पाप रहित हुन्छ र यस्ता प्रकारले जीवन बिताएका छौँ भने हामीहरू अवश्य नै स्वर्गको भागीदार बन्छौँ। अनि दानियल 7 अध्यायको वचन 18 मा यस्तो भनिएको छ, सर्वोच्चका पवित्र जनहरूले राज्य अधिकार पाउनेछन् र सदा सर्वदैको निम्ति त्यो कायम रहनेछ। भन्नुको अर्थ, जुन मानिसले एउटा बालक जस्तै आफ्नो जीवन ज्ञापन गर्छ भने ऊ पवित्र रहन्छ अनि पवित्र जनहरूले चाहिँ स्वर्ग राज्यको अधिकार पाउनेछ अनि त्यो सदा सदाको निम्ति रहनेछ, त्यो कहिल्यै हराउने छैन। Praise the Lord. अधोलोक अथवा नरक कुण्ड कस्तो होला त? नरक एउटा डरलाग्दो र धेरै फराकिलो र धेरै गहिरो खाडल जस्तो हो। त्यहाँ पर्नेहरू कोही पनि उम्कन सक्दैनन् अनि त्यो ठाउँमा आगो र गन्धकले भरिएको हुन्छ अनि त्यो आगो र गन्धक निरन्तर रहिरहन्छ, त्यो कहिल्यै निप्दैन। सन्त मार्क अथवा मर्कुस 9 अध्यायको वचन 44 ले यसरी भन्छ, नरकमा न त किराहरू नै मर्छन् न त आगो नै निप्छन्, त्यो निरन्तर बलिरहन्छ, त्यसको अन्त हुँदैन। अब यो अधोलोक अथवा नरक कुण्डमा कस्ता मानिसहरू जान्छन् त? ज्ञान ज्योति अथवा प्रकाशित वाक्य 21 अध्यायको वचन 8 ले यसको उत्तर दिन्छ। यहाँ लेखिएको छ, डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दाहरू, हत्याराहरू, घमण्डीहरू, जादुगरहरू, झुटो बोल्नेहरू र व्यभिचारीहरू सबैको हिस्सा आगो र गन्धक दन्कने नरक कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। हिब्रू अथवा इब्रानी 10 अध्यायको वचन 26 र 27 ले यसरी भन्छ, यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने अब त्यो पापको निम्ति अब उसो कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। भन्नुको अर्थ, सबै कुरो याद हुँदा हुँदै, सबै कुरो थाहा हुँदा हुँदै यदि हामीहरू फेरि पनि पापमा फस्छौँ, पापमा पर्छौँ, प्रभुको विरुद्धको काम गर्छौँ भने हाम्रो पनि हिस्सा त्यही कहिल्यै ननिप्ने आगो र गन्धकमा हुनेछ। अनि यो दोस्रो मृत्यु हो। अब म यहाँहरूलाई स्वर्ग र नरकको विषयमा बाइबलबाट एउटा कथा भन्नेछु, जो मैले लिएको छु सन्त लुक अथवा लुका रचित सुसमाचार 16 अध्यायको वचन 19 देखि 31 सम्म। एका देशमा एकजना धनी मानिस थिए। ऊ सधैँ मेहिन मलमलको कपडा लगाएर दिनहुँ मोज मजा गर्थे, पार्टी गर्थे, अरूलाई पनि पार्टी दिन्थे। ऊ एकदम बिजी रहन्थ्यो। ऊ मोज मजा गर्न बाहेक अरू कुरामा उसको मन लाग्दैन थियो। उसको रुचि नै थियो केवल मोज मजा गर्ने, अरू कुरामा उसलाई पटक्कै इच्छा लाग्दैन थियो। अनि त्यही ठाउँमा एकजना घावै घाउले भरेको लाजरस नाउँ भएको एउटा गरिब र साह्रै बिरामी व्यक्ति थिए। उसलाई मानिसहरूले बोकेर ल्याएर त्यो धनी मानिसको घरको मुनि राखिदिन्थे, तर त्यो धनी मानिस व्यक्तिले उसलाई केही पनि दिँदैनथ्यो। त्यो धनी मानिसको टेबलबाट झरेको जुठोहरू बटुलेर त्यो गरिब लाजरसले आफ्नो पेट भर्थ्यो। त्यो गरिब लाजरस साह्रै बिरामी थिए। उसको शरीर घावै घाउले भरेको थियो अनि त्यो घाउ कुकुरहरूले आएर चाटिरहन्थे। एक दिनको कुरा हो, त्यो धनी मानिस मर्यो अनि त्यो गरिब लाजरस पनि मर्यो। अनि त्यो धनी मानिस नरक कुण्डको त्यो दन्किरहने आगो र गन्धकमा कष्ट भोगिरहेको बेला उसले माथि त्यो गरिब लाजरसलाई अब्राहमको छेउमा बसिरहेको देख्छ। अनि उसले भन्छ, हे पिता अब्राहम, त्यो लाजरसलाई भनिदिनुहोस्, त्यसले मलाई आफ्नो हातको औँलाले पानीमा चोपेर मेरो मुखमा खसालिदियोस्, किनभने म यहाँ पीडा र कष्टमा मर्न लागेको छु। अनि अब्राहमले भन्छ, हे मेरो छोरो, हामीहरूले चाहेर पनि यस्तो गर्न सक्दैनौँ, किनभने तिम्रो र हाम्रो बिचमा एउटा ठुलो पर्खाल छ। तिमीहरू चाहेर पनि यहाँ आउन सक्दैनौ, हामीहरू चाहेर पनि त्यहाँ जान सक्दैनौँ। तिमीले जीवनभरि यसो आराम मोज मजा गर्यौ अनि यो लाजरसले दुःखै दुःख। यसकारण अहिले तिमी दुःखमा छौ अनि यो लाजरस सुखमा। अनि त्यो नरकुण्डको आगोमा जलिरहेको त्यो धनी मानिसले फेरि अब्राहमलाई भन्यो, हे पिता, त्यो लाजरसलाई मेरो घरमा पठाइदिनुहोस्, त्यहाँ मेरा 5 भाइहरू छन् जुन मोज मजामा डुबिरहेका छन्। त्यसले गएर तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि म जस्तै यो कष्टमा पर्नेछन्। अनि अब्राहमले भने, तिनीहरूलाई वचन सुनाउन गुरुजनहरू छन्, प्रचारकहरू छन्, तिनीहरूले भनेको तिनीहरूले सुनुन्। फेरि त्यो धनी मानिसले भने, होइन पिता, मरेकाहरूबाट कोही गएर भन्यो भने मात्र तिनीहरूले सुन्दछन् अनि पश्चाताप गर्छन्। अनि अब्राहमले भने, अगमवक्ताहरूका कुरा तिनीहरूले सुनेनन् भने मरेकाहरूबाट गएर सुनाए भने पनि तिनीहरूले विश्वास गर्ने छैनन्। प्रिय मित्रहरू, यो थियो धनी मानिस र गरिब लाजरसको कथा। यहाँ हामीहरूले जान्न सक्यौँ त्यो धनी मानिस कति निष्ठुरी, कहिल्यै पनि त्यो गरिब लाजरसलाई अलिकति पनि दया देखाएन। मोज मजामा यति व्यस्त बन्यो कि उसले आफ्नो आत्माको निम्ति सोच्ने अलिकति पनि जरुरत गरेन। गलाती 6 अध्यायको वचन 7 ले यसरी भन्छ, मानिसले जे रोप्दछ त्यसैको कटनी गर्नेछ। उसलाई परमेश्वरले लामो समय दिनुभएको थियो, तर उसले त्यो समयको किम्मत बुझेन, त्यो समयको महत्त्व बुझेन अनि पश्चाताप गरेन। अनि जब पश्चाताप गर्यो तब समय बितिसकेको थियो। त्यसैले प्रिय मित्रहरू, आज हाम्रोमा मौका छ, समय छ। यो समयलाई हामीहरूले कदापि व्यर्थ जान दिनुहुँदैन। प्रिय, पश्चाताप गर्दै, प्रार्थना गर्दै परमेश्वरको नजिक जानुपर्छ, उहाँलाई अँगाल्नुपर्छ अनि आफ्नो आत्मालाई बचाउनुपर्छ। दोस्रो पीटर 3 अध्यायको वचन 9 अनुसार आज हामीहरू कोही पनि नरक कुण्डको भागीदार भएको, नष्ट भएको येशू चाहनुहुन्न। उहाँ चाहनुहुन्छ हामीहरू प्रत्येकजना त्यो जलिरहेको नरक कुण्डको आगोबाट बाँचेको। प्रिय मित्रहरू, यूहन्ना 3:16 अनुसार परमेश्वरले तपाईँ र मलाई यति बिघ्न माया गर्नुहुन्छ कि हामीहरू एउटै पनि नष्ट भएको उहाँ चाहनुहुन्न। यो हो परमेश्वरको चोखो प्रेम तपाईँ र म प्रति। आमेन।